नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। यतिबेला मुलुकमा दुई ठुला वाम दलहरू मिलेर नेपाल कम्युनिष्ट पार्टी निर्माण भएको छ र कम्युनिष्ट पार्टी निर्माणपछि मुलुकमा स्थायी सरकार र राजनीतिकले एउटा मोड लिने टुङ्गो लागेको छ। यिनै विषयको सेरोफेरोमा आज हामी कुरा गर्नेछौँ र त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य देवेन्द्र पौडेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
पार्टी एकीकरण गरियो
गरियो, धेरै पहिलेदेखि नै जनताका बीचमा एकता गर्छौँ भनेर धेरै कुरा सम्प्रेषित गरेका थियौँ। जनताले अनुमोदन गरिसकेको हुँदाखेरि एकता गर्नै पर्थ्यो, त्यसो भएर गरियो।
भनेपछि बाध्यात्मक परिस्थिति थियो।
अनि यो इतिहासको आवश्यकता हो, बाध्यता त नभनौँ, आवश्यकताको रूपमा हामीले यसलाई लिएका थियौँ।
यति बेला आवश्यकता के हो?
होइन, एउटै उद्देश्य एउटै लक्ष्यमा अगाडि बढ्नुपर्ने स्थिति पछिल्लो राज्य पुनर्संरचना भएर संविधान घोषणा भइसकेपछिको परिस्थितिले एकै कार्यक्रममा हिँड्नुपर्ने अवस्था रह्यो। जब हामी एउटै नीति, एउटै विचार, एउटै दृष्टिकोणमा अगाडि बढ्ने लक्ष्य लिन्छौँ भनेदेखि समान उद्देश्य भएका पार्टीहरू अलग अलग अभ्यास गरेर केही अर्थ छैन। त्यस कारणले जनताको माग अनुरूप इतिहासको त्यो आवश्यकतालाई पुरा गर्नको निम्ति एकै ठाउँमा हुने हामीले निर्णय गर्यौँ।
तर यस्तै प्रकृतिका अरू पनि त दलहरू अझै छन् नि त,
अरूलाई पनि अपिल छ, यस्तै प्रकृतिका अरू दलहरू ससाना शब्द र कार्यक्रममा विविधता खोजेर पृथक देखिनुभन्दा पनि देश निर्माण गर्नुको निम्ति कमसेकम समान उद्देश्य, खास गरी समाजवादी विचार, वामपन्थी विचार, प्रगतिशील विचार राख्नेहरूको बिचमा फेरि पनि हामी छलफल चलाउँछौँ र एउटा बृहत चाहिँ केन्द्र ध्रुवीकरण हुने गरी हामी पहल गर्छौँ,
अरू प्रयास हुन्छ।
अरू प्रयास हुन्छ।
तर अहिलेसम्म देखिएको के हो भने तपाईहरुले अँगालेको बाटो र पार्टीको नाम दुईटा मिल्ने गरी अँगालिरहनु भएको छैन नि। संसदीय पद्धतिबाट तपाईले भने जस्तो कम्युनिस्ट को एउटा मेनिफेस्टोमा टेकेर समाजवाद निर्माणको प्रक्रिया पुरा हुन सक्छ?
अब यो संसारभरि दुईटा मोडेलले समाजवादी प्रणाली स्थापित भएका पृष्ठभूमिहरू छन्। एउटा क्रान्ति बल प्रयोगको विधिद्वारा, एउटा चाहिँ प्रतिस्पर्धाद्वारा। र प्रतिस्पर्धाद्वारा पनि युरोपका कतिपय ठाउँमा समाजवाद आयो र अरू कतिपय देशहरूमा त्यो क्रम चाहिँ अगाडि बढेको छ। र हामी चाहिँ इतिहासको यो अवसर पायौँ कि दुईटै तरिका अपनायौँ। हामीले पञ्चायती व्यवस्था र एउटा राजतन्त्रका विरुद्धमा सशस्त्र बल प्रयोगको तरिका पनि अपनायौँ, जनआन्दोलनको तरिका पनि अपनायौँ। त्यस कारणले दुईटै तरिकाद्वारा हामी अगाडि बढेको हुँदा दुईटै चिजको समायोजन गरेर अहिले त्यसको मूलधारको हैसियतमा यो पार्टी आइसक्दा अब बल प्रयोगको विधि होइन कि आमूल परिवर्तनको विधि, प्रतिस्पर्धाको विधि, लोकतान्त्रिक विधि अपनाएर हामी समाजवादमा पुर्याउने गरी कार्यसूची सुनिश्चित गर्दैछौँ।
संसदीय अभ्यास गर्ने टुङ्गोमा पुग्नुभयो,
यो संसदीय अभ्यास पनि नभनौँ यसलाई। यो हामीले तिनवटा तहको संरचना निर्माण गरेका छौँ। संसदमा हामी छौँ, सम्माननीय संसदलाई हामी सम्मान गर्छौँ, तर फेरि पनि पुरै संसदीय बेलायती मोडेलको पनि होइन हाम्रो प्रणाली।
ठ्याक्कै के हो त बाटो?
ठ्याक्कै बाटो सुशासन, समृद्धि र आर्थिक विकासको कार्यक्रमको सारतत्व भएको समाजवादी प्रणालीमा जाने हाम्रो नीति रहनेछ।
त्यो बाटो त आखिर संसदकै बाटो त हो नि, होइन?
प्रतिस्पर्धा गरेरै जाने बाटो हो, संसदकै बाटो हो, संसदीय प्रक्रियाद्वारा नै जाने हो, तर पूर्ण रूपमा चाहिँ लोकतान्त्रिक व्यवस्था भनेका छौँ हामीले र संसदीय व्यवस्था हामीले पुरै भनेका छैनौँ।
तपाईहरुले भनेको यही शब्दमा कतै तपाईँको प्रतिपक्षी डराइरहेको अथवा सशङ्कित भएको र उसले चाहिँ कहीँ तपाईँहरूलाई चाहिँ तानाशाही प्रवृत्ति अथवा बाटोमा जान्छ कि भनेर जे शङ्का गरिरहेछ त्यो शङ्का कहीँ लुक्ने सम्भावना छ?
बिल्कुलै शङ्का नगर्दा हुन्छ। उहाँहरूले पनि आधारभूत रूपमा विचार मिल्ने कतिपय पक्षहरूसँग एकता गर्नको निम्ति हामी सुझाव दिन चाहन्छौँ र हामी कुनै पनि प्रकारको बल प्रयोग, कुनै पनि प्रकारको सशस्त्र आन्दोलनको क्षणमा छैनौँ। अहिले हामी अत्यन्तै जनताको बिचमा बालिक मताधिकारका आधारमा, मानवाधिकारका आधारमा, प्रेस स्वतन्त्रता लगायतका कतिपय विषयहरूलाई सम्मान गर्दै हामी खुला प्रतिस्पर्धा गरेर अगाडि बढ्न चाहन्छौँ। त्यसको निम्ति स्वघोषित आफू मात्रै चाहिँ डेमोक्रेटिक हुँ भनेर उहाँहरूले नसोच्दा हुन्छ। प्रतिपक्षमा रहनुभएका साथीहरूले, अरू पार्टीहरू पनि लोकतन्त्रको अभ्यास गरेर अगाडि बढेका छन् भन्ने कुरा बुझ्दा हुन्छ। उहाँहरूले जो खबरदारी गरिराख्नु भएको छ, यो पार्टी तानाशाही नबनोस्, कतै चाहिँ यसमा घमण्ड नपलाओस् भन्ने खबरदारीलाई हामी गम्भीरतापूर्वक लिन्छौँ। तर यो इतिहासको आवश्यकता महसुस गरेको हुँदाखेरि लोकतन्त्रकै अभ्यास, प्रक्रिया र प्रणालीलाई आत्मसात गरेर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसो भएर प्रतिपक्षका साथीहरू नतर्सिनु हुन हामी उहाँहरूलाई अपिल गर्न चाहन्छौँ।
सैद्धान्तिक रूपमा तपाईँहरू एकै ठाउँ हुनुभयो, प्राविधिक रूपमा साङ्गठिक पनि एउटा संरचना बनेर चाहिँ नेकपा एमाले र माओवादी केन्द्र एकै ठाउँमा भयो। तर माओवादीका अधिकांश कार्यकर्ताहरूको भनाइ के छ भने हामी समर्पणवादमा लाग्यौँ कि हामीले चाहिँ हामी विलयको बाटोमा लाग्यौँ कि भनेर अहिले चाहिँ टिका टिप्पणी गरिरहनु भएको छ, सामाजिक सञ्जालहरूमा पनि त्यस्तो देखिरहेछ।
अब माओवादी एकतामा आएको माओवादी वृत्तबाट त त्यस्तो छैन। सामाजिक सञ्जालमा अलिअलि आएका कुरा मैले पनि हेरेको छु। खास गरी यो प्रक्रियामै विमति राखेर जानुभएका साथीहरू, पहिले नै गइसक्नुभएका साथीहरूले अलिअलि टिप्पणी गर्नुभएको छ, त्यो हुन्छ। त्यो टिप्पणीलाई सहजतापूर्वक एउटा लोकतान्त्रिक प्रणाली विधि अनुरूप नै हामीले लिएका छौँ। उहाँहरूलाई बरु अपिल छ, टिप्पणी गरेर बस्नुभन्दा मूलधारमा देश निर्माण गर्नको निम्ति आफ्ना विषयवस्तु के के छन् ती लिएर आउनको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ।
तपाईँ अहिले माओवादीभित्र सन्तोष छ सबैमा भन्ने कुरामा कन्भिन्स हुनुहुन्छ, त्यसको मतलब?
यो इतिहासको आवश्यकतालाई सबैले गम्भीरतापूर्वक लिएका छन्। हामी 3-4 पटक बैठक बस्यौँ एकता टुङ्गाउने बेलामा पनि कसैले पनि एकता गर्न हुन्न भनेर कुरा राख्नु भएन। जो साथीहरू एकता गर्न हुन्न भन्नुभएको थियो केही पहिले, उहाँहरूले पार्टी छोडिसकेको अवस्था छ। त्यस कारण अहिले भएका साथीहरू खुसी नै हुनुहुन्छ।
अब यो प्राविधिक रूपमा चाहिँ तपाईँहरूको केन्द्रदेखि जिल्लासम्मको चाहिँ क्षेत्रसम्म अथवा प्रदेशसम्मको संरचना बनाउने कुरामा टुङ्गो लाग्यो?
सुरुवात गर्दैछौँ। हामी भर्खरै दुईटा पार्टीको औपचारिक बैठक बसेर एकता घोषणा गऱ्यौँ र अब कमिटीहरूको पूर्णता हुन पनि बाँकी छ। मोटामोटी सङ्ख्या, विचार यसरी पुग्ने भन्ने कुरा, यसरी अगाडि बढ्ने भन्ने कुरा हाम्रो टुङ्गो लागेको छ। तर दुवैतिरका जनवर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू, अन्तर्राष्ट्रिय संरचनाहरू, कमिटीका तलसम्मका प्रदेश, जिल्ला र स्थानीय तहका र युनिटसम्मका को समायोजनको प्रसङ्गहरू बाँकी छन्। यसलाई चाहिँ झन्डै 3 देखि 4 महिनाभित्रमा यी सबै कमिटीहरूलाई चाहिँ समायोजन गर्ने भनेका छौँ र त्यो प्रक्रियामा एकदम घनीभूत रूपमा हामी अगाडि बढ्छौँ।
सकिन्छ 4 महिनासम्ममा समायोजन गरेर?
सकिन्छ। जसरी हामीले केन्द्रको समायोजन गर्ने डेमडुम्मै हामीले निर्णय गऱ्यौँ, त्यसै गरिकन तीव्र गतिमा हामीले तल काम कार्य सम्पादन गरिसकेपछि हामी सक्छौँ।
तपाईँले भने जस्तो दुईटा पार्टीको मिलाएर बनाउने सङ्गठन बनाउँदै जाने बनाउँदै जाने भन्दा लामो समयसँग दुईटा सङ्गठनको बिचको धार, दुइटै धार कायम रहने देखियो। त्यसमा
अब मलाई त्यस्तो लाग्दैन, हुनसक्छ भावनाका हिसाबले केही समय भावनामा साथीहरू जोडिएलान्, विचारको हिसाबले अन्तर्घुलन हुन्छ। हामी समान उद्देश्यमा अगाडि बढ्ने, एउटै लक्ष्यमा अगाडि बढ्ने भइसकेपछि त्यसका आधारमा सम्बन्धहरू नयाँ विस्तार हुनेछन्, नयाँ सम्बन्धहरू नयाँ प्रक्रियाबाट जोडिँदै अगाडि बढ्नेछन् र पार्टीभित्रका छलफल बहसका समीकरणहरू, मैले गुटको कुरा भन्दिनँ, टुटफुटको कुरा भन्दिनँ, बहस छलफलका पक्षधरता र समीकरणहरू जो लोकतान्त्रिक विधि अनुरूप अभ्यस्त भएर अगाडि बढ्न चाहन्छन् तिनीहरूको बिचमा पनि अन्तर्गुलन भएर नयाँ नयाँ परिस्थिति सिर्जना हुनेछ।
कम्युनिस्टको इतिहास हेर्दा पातलो स, मसालको पातलो स र मोटो सको बिचको लामो समयसम्म चाहिँ टिकिरह्यो। त्यस्तै विभिन्न चरणमा हेर्ने हो भने जस्तै बाबुरामजी र प्रचण्डजीकै बिचमा पनि लामो समयसम्म फरक मत रह्यो। अहिले विप्लव वैद्यजी र चाहिँ प्रचण्डजीको बिचमा लामो समय फरक रह्यो। एमाले भित्र पनि माधव नेपाल र चाहिँ के अरे ओलीको बिचमा केही न केही फरक रह्यो भनेर भनिरहेछ। यी सबै फरक रहे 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 भनेर भन्दा यत्रो ठुलो आफ्नो आफ्नो संरचना भएको पार्टी चाहिँ एकैचोटि एकै ठाउँमा समवेत भएर जाँदा तपाईँले भन्नु भन्ने जस्तो सरल तरिकाले एकीकरण होला?
अनि एकीकरण त भइसक्यो, एकीकरण होला भन्ने होइन, एकीकरण चाहिँ भइसक्यो।
मतलब भावनात्मक मैले भनेको, प्राविधिक भयो, मैले भावनाको कुरा गरिरहेको छु।
अब प्रश्न हो त्यही हो, प्रश्न चाहिँ त्यसैमा अभ्यस्त भएर अगाडि बढ्न चाहनेहरूले यो एकतालाई कहीँ न कहीँ आलोचना, विरोध, विमति गरेका छन्। जो त्यो प्रक्रियामा अभ्यस्त भएर गलत गरियो भन्ने महसुस गरे विगतमा विभिन्न गुटमा लाएर, उपगुटमा लाएर, टुटफुटबाट प्रताडित भएर जनताका भावना, जनताका विचार, जनताका मनोविज्ञानहरूको सम्बोधन गर्न नसक्ने र आफ्नो चाहिँ गुटगत गुठीय स्वार्थमा रहिरहने जुन प्रवृत्तिहरू नेपाली कम्युनिस्ट आन्दोलनमा देखा पर्यो, त्यसबाट पीडित भएकाहरूको कहीँ न कहीँ भावनात्मक सम्बन्ध हुन्छ। त्यसकारणले यहाँले भने जस्तै यो रहिरहन्छ कि लामो समयसम्म भन्ने जस्तो मलाई लाग्दैन। फेरि पनि कमिटीको समायोजन महाधिवेशनको प्रक्रियासम्म फेरि कतिपय भावनाका विषयहरू, विचारका विषयहरू, अलिकति पक्षधरता, उठ बस, चियापान, खानपिन, हिँडडुलमा निरन्तर अलिक बढी चाहिँ सहकार्य गरेका साथीहरूको कहीँ न कहीँ चाहिँ त्यो प्रकारको केही समयसम्म त सम्बद्धता रहन सक्छ, तर फेरि पनि यो बिस्तारै हल हुँदै जान्छ।
हिजो प्रदेश सभामा अथवा प्रतिनिधि सभामा कहीँ न कहीँ चुनावमा अन्तर्घात भयो अथवा चाहिँ के अरे मतमा चाहिँ अन्तर्घात भयो भन्ने ती छिटकाहरूका कारणले पनि त असर पर्ला नि।
ती छिटकाहरू छन्, ती छिटकाहरू अर्कै ठाउँमा पुगिसके। हिजोको प्रसङ्गमा तत्त पार्टीहरूमा हामी गठबन्धनमा लडे पनि त्यस्ता केही विषयहरू उजुरीको रूपमा आएका हुन्, तर फेरि पनि मूलभूत रूपमा त्यो पक्ष होइन। आंशिक रूपमा कहीँ कहीँ अलिकति व्यक्तिगत तिक्तता र कहीँ न कहीँ चाहिँ असन्तुष्टिका रूपमा त्यस्ता चिजहरू व्यक्त भएका थिए, तर फेरि पनि मूलभूत रूपमा 95% भन्दा बढी उत्साहजनक रूपमा नै दुवैतिरका पार्टी पङ्क्तिका साथीहरू, जनताहरू निर्वाचनमा सहभागी बनेका हुन्। ती विषयहरू पनि छानबिनै गर्नुपर्ने त्यस्तो कुनै विषय भएछ भने नवगठित पार्टीमा नयाँ सिराबाट आउलान्, तर हिजोका ती कतिपय कुराहरू क्लोज भएर हामी अर्को अध्यायमा प्रवेश गरिसकेका छौँ। त्यसो भएर जे जे भइसक्यो इतिहासमा भइसक्यो, अब त्यो विषयमा फर्केर चाहिँ त्यो विषयमा फर्केर तिक्तता गरेर उही पुरानै विरासतमा फर्किने होइन कि नयाँ पार्टी, नयाँ देशको नेतृत्व गर्नको निम्ति, नयाँ योजना कार्यान्वयन गर्नको निम्ति नयाँ पार्टीको आवश्यकता भएर न त हामी माओवादीहरू एमाले भएका हौँ, न एमालेहरू माओवादी भएका हुन्।
छोडेर हामी शून्यबाट सुरु गर्दैछौँ,
दुईटै पार्टीको सम्पूर्ण कार्यकर्ता नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता भएर अगाडि बढ्ने भएको हुँदाखेरि पुरानो चिजको विरासतको निरन्तरता हुँदैन।
नयाँ तरिकाले आउँछ भन्ने आशा गर्दा हुन्छ।
बिल्कुलै नयाँ तरिकाले जानुपर्छ, नत्र त उहीँ पुगिन्छ नि, उहीँ पुगिन्छ, त्यो उहीँ पुग्दा पुग्दै फुटतिर लैजान्छ फेरि। त्यस कारणले हामी अगाडि बढ्नको निम्ति यो बिन्दुबाट सबै विगतका वामपन्थी आन्दोलनका पृष्ठभूमिहरूलाई आधार मानेर त्यो जगबाट अगाडि बढ्नको निम्ति यो पार्टी गठन गरेका हौँ।
तर तपाईँले फुटको शङ्का गर्न त कहीँ गर्नु भएको छैन।
बिल्कुल गरेका छैनौँ, त्यो चाहिँ हामी भन्न पनि चाहन्नौँ र त्यो जरुरी पनि छैन। हामी 70 वर्षको नेपाली आन्दोलनको इतिहासमा हामीले पुष्पलालले जसरी एउटै कम्युनिस्ट पार्टीको परिकल्पनासहित कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो, त्यसको निरन्तरता दिन नसकेर जो टुटफुटको विरासतबाट 70 वर्ष हामीले गुजार्यौँ, त्यसबाट ठुलो शिक्षा हामीले लिएको हुँदाखेरि अहिले त्यो कल्पना गर्न सकिँदैन।
शिक्षा सँगसँगै अलिअलि पीडा पनि छ।
बिल्कुलै पीडा पनि छ, किनभने यो टुटफुट गुटले चाहिँ अब कतिपय क्षमता भएका साथीहरू चाहिँ तल पर्ने, कतिपय क्षमता नभएकाहरूलाई चाहिँ जबरजस्ती स्थापित गर्ने जुन प्रकारको परिस्थिति विगतमा व्यक्त भयो र इमान्दारितापूर्वक आफ्नो विचार, आफ्नो दृष्टिकोण, सोच राखेका आधारमा नेताहरूले एउटा धारणा बनाइदिने, त्यो धारणाका आधारमा त्यो पक्षधरतामा पर्ने अनि उरल्ल जिरल हुने जुन प्रकारको विरासत छ त्यसको हामी अन्त गर्न चाहन्छौँ।
तपाईँ अलि स्पष्टै वक्ता, खुलेर बोल्ने मान्छे। यो एकीकरणको अभ्यासमा देखिएको चाहिँ दुईटा अध्यक्षहरूको बिचको चाहिँ शक्ति सन्तुलनका विषयमा जे कुराहरू चर्चा चले तिनीहरूको सेफ ल्यान्डिङ कसरी भयो?
अब यो विषय करिब करिब अब धेरै पहिलेदेखि नै छलफल हुँदै आएको हो। कहीँ न कहीँ एकले अर्कालाई सम्मानजनक रूपमा प्रस्तुत हुने, पाउने र त्यो अपनत्व महसुस गर्ने गरी दुईजना अध्यक्षको बिचमा कुराकानी भयो। संयोगले म पनि यो प्रतिवेदन बनाउने कार्यदलमा थिएँ र हामीले एक प्रकारले सबै कुरा टुङ्गाएर सङ्गठन सम्बन्धी टुङ्गाउने कार्यदलले पनि, राजनीतिक विषयहरूको सुल्झाउने कार्यदलले पनि टुङ्गाएर हामीले उहाँहरूका टेबलमा लग्यौँ र इतिहासले तपाईँहरूलाई यस्तो जिम्मेवारी दिएको छ, अब तपाईँहरूले बाँकी हल हुन केही आशंकाको रूपमा रहेका विषयहरू पनि हल गरेर तपाईँहरूले टुङ्गाउनुहोस् भनिसकेपछि उहाँहरू धेरै छलफल गर्नुभयो। विभिन्न पाटा विभिन्न पक्षमा उहाँहरू चाहिँ छलफल गर्नुभयो, कहिले हुन्छ कहिले हुन्न, कहिले लौ बिग्रो, कहिले ल फेरि चाहिँ तुरुन्तै हुने भयो भन्ने एउटा थुप्रै उतार चढावको बिचबाट उहाँहरूले चाहिँ एकअर्कालाई आवश्यकता बोध गर्नुभयो र एकअर्काको बिचमा चाहिँ प्रतिस्पर्धा होइन कि सहकार्य गर्ने एउटा मोडेल चाहिँ खोज्नु भएर त्यहाँ दुईजनाको कुरा मिल्यो, विचारमा, कार्यक्रममा र सङ्गठनात्मक अभिव्यक्तिमा। यी तिनवटा कुरामा चाहिँ दुईजनाको कुरा मिलिसकेपछि एकता घोषणा भएको।
तर नेतृत्वको विषयमा त अझै पनि त शङ्का गर्छन् नि त, कसरी हो एउटै टेबलमा दुईटा कुर्सी राखेर बसेर मात्रै समान भइन्छ भन्ने भएन नि त।
होइन त्यो समस्या अब विश्वासमा हामी टेक्यौँ भनेदेखि समस्या आउँदैन।
कार्यकर्ताको बिचमा त
दुवैजनाको बिचमा विश्वासमा हामी अगाडि बढ्ने एक प्रकारको प्रतिबद्धता भएको छ।
होइन, तपाईँले भने जस्तो विश्वास र भावना आउने फरक कुरा हो, प्राविधिक कुरा छ।
मैले
पार्टी सञ्चालन गर्ने विषय चाहिँ
त्यसैलाई त त्यही विषय, अलिकति त्यही विषय हो, त्यो फुक्यो। जस्तो कमिटीको चाहिँ अध्यक्षता कसले गर्छ, आलो पालो गर्छौँ हामी सल्लाहले, कहिले कुन कमिटीको कसले गर्नुहुन्छ, कहिले कुन कमिटीको कसले गर्नुहुन्छ। जो प्रधानमन्त्री हुन्छ होइन, उसले सरकारको चाहिँ बढी भूमिका रहन्छ। जो प्रधानमन्त्री हुँदैन अध्यक्ष जो भए पनि उसले चाहिँ पार्टीको भूमिका बढी रहन्छ। त्यसो भएको हुँदाखेरि हामी यसरी चाहिँ अलिकति नयाँ मोडेलमा हामी जाउँ महाधिवेशनसम्म भन्ने भएको हुँदाखेरि महाधिवेशनपछि यो कुरा होइन, महाधिवेशनले जे निर्णय गर्छ महाधिवेशनपछि त त्यसरी नै जाने। यहाँ कतिपयले त्यो पनि टिप्पणी गरे, महाधिवेशन पछिको पनि नेतृत्वको सुरक्षण खोजे कोही कोहीले भन्ने कुरा कतिपय बाहिर पनि आयो, त्यो होइन। महाधिवेशनसम्म जानको निम्ति दुईटा पार्टीका कतिपय भावनात्मक पक्षहरूको सम्बोधन गर्नुपर्छ भनेर
भनेपछि प्रधानमन्त्री हुनेले सरकार हेर्ने र प्रधानमन्त्रीभन्दा बाहिर
स्वाभाविक रूपमा अलिकति बढी कामको चाहिँ जिम्मेवारी त्यसरी हुन्छ। तर अब कमिटीका मिटिङहरू, कमिटीका बैठकहरूमा आलो पालो गरेर उहाँहरूले चाहिँ अध्यक्षता गर्नुहुन्छ।
यही कार्यकाल, यही 5 वर्षभित्रको कार्यकालमा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न?
अब अहिले नै त नभनौँ, तर अब राज्यका पदहरूदेखि लिएर पार्टीका पदहरूमा एउटा समानताका आधारमा अगाडि बढ्ने भनिएको हुँदाखेरि स्थायी सरकारको प्रत्याभूति नबिग्रिने गरी, स्थायी सरकारको प्रत्याभूति भनेको यही पार्टीको सरकारको निरन्तरताको रूपमा आवश्यकता ठानियो भनेदेखि चेन्ज फेन्ज हुन सक्छ। तर अहिले हाललाई स्थायी सरकारको प्रत्याभूतिको नेतृत्वसहित संसदीय दलको अध्यक्ष पनि हामीले हिजो चुन्यौँ केपी ओलीजीलाई, प्रधानमन्त्री पनि उहाँ हुनुहुन्छ, अहिले उहाँ हुनुहुन्छ, यति बुद्धा हुन्छ
होइन, अहिले हुनुहुन्छ। आखिरी कार्यकर्ताहरूको बिचमा त प्रचण्डजीको प्रधानमन्त्री
होइन। भोलि चाहिँ छलफल भयो भने क्याबिनेट अदली बदली हुन सक्छ, तर फेरि पनि अहिले त केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ, अहिले जो हुनुहुन्छ त्यही भएको अर्थमा बुझौँ,
यति मात्रै बुझ्ने हो। यसको मतलब यो कार्यकालभित्र चाहिँ प्रधानमन्त्रीको परिवर्तन हुँदैन, यसको मतलब
यति बुझ्ने। अब अहिले यति बुझौँ, तर आलो पालो चाहिँ भन्ने सहमति छ, तर अब अहिले यो चरणमा चाहिँ केपी ओली नै अगाडि बढ्नुहुन्छ।
हुँदैन भन्ने बुझौँ। भनेपछि महाधिवेशन पछाडिको विषयमा तपाईँलाई अलिकति चुहाउनु भयो, कसले नेतृत्व गर्ने भन्ने विषयमा टुङ्गो चाहिँ लागेको छैन।
अब महाधिवेशन पछिको कुरा त अहिले टुङ्गो लाउने कुरा भएन नि। महाधिवेशनमा देशभरि छलफल हुन्छ, नयाँ प्रतिवेदनहरू बन्नेछन्, नयाँ मोडेलहरू बन्नेछ, सम्भवतः निर्वाचन होला पार्टीभित्र, त्यसले चाहिँ निर्वाचित निकायद्वारा एउटा कमिटी बनाउला, अध्यक्षदेखि तलसम्मको के के बनाउने हो। त्यस कारणले त्यो कुरा अहिले नै हामी कसरी भन्न सक्छौँ र? महाधिवेशनले गर्ने निर्णय हो नि त्यो त।
तर प्रधानमन्त्री त अहिले अध्यक्ष केपी ओलीले त माधव नेपालजीलाई म पछाडिको नेतृत्व तपाईँलाई दिन्छु भनेर एक खाले सहमति गरेर अगाडि बढ्नु भएको छ हिजोको दिनमा, र उहाँ त्यसमा बाध्यात्मक परिस्थितिमा हुनुहुन्छ भन्ने कुरा पनि आइरहेछ।
अनि आइरहेको छ अनुमान। अब पार्टीको एउटा वरिष्ठ नेता भनेर हामीले हिजो निर्णय गरिसक्यौँ। वरिष्ठ नेता भएको हैसियतले, हिजो प्रधानमन्त्री भएको हैसियतले, पार्टी अध्यक्ष भएको हैसियतले माधव नेपाललाई पनि त्यो प्रकारको भूमिकाको खोजी हुनु स्वाभाविक छ। उहाँले त्यो कुरा राख्न चाहनु स्वाभाविक छ। त्यसो भएर त उहाँलाई वरिष्ठ नेता भनेका छौँ हामीले। त्यसै गरिकन अरू चाहिँ नेताहरूको पनि व्यवस्थापनको बारेमा, जिम्मेवारीको बारेमा खोजी नीति हुनु प्रसङ्ग उठ्नु स्वाभाविक छ। तर फेरि पनि इतिहासको आवश्यकता अनुरूप पार्टीले गरेको निर्णय जे हुन्छ त्यसैमा उहाँहरू सबै बसेर अगाडि बढ्नुहुन्छ।
यदि तपाईँले भनेको कुराभन्दा फरक तरिकाले आयो भन्ने त तपाईँहरूको एकीकरण त त्यति दीर्घकालीन हुने देखिँदैन नि त। जस्तो एमाले भित्रको आफ्नो गुटको व्यवस्थापन नै समस्या भयो भने, जस्तै अहिले ईश्वर पोखरेलजी त्यति धेरै एक्टिभ देखिरहनु भएको छैन, उहाँ लगायत केही केन्द्रीय सदस्यहरू पनि त्यति सन्तुष्ट हुनुहुन्न भनेर आइरहेछ, यस्तो कुराले त असर गर्ला त।
अब यो विषय चाहिँ थोरै अप्ठ्यारो विषय हो। जो कमरेड सम्बन्धित कमिटीमा पर्यो त्यो बाहेकका साथीहरूलाई किन परिएन भन्ने भित्रभित्र होला। मैले अरू केही पनि भन्न चाहन्न। अब यहाँले अहिले लिनुभएका नामहरूलाई पनि त्यो पर्या हुन सक्ला। अब भोलि स्थायी समिति बन्ला, त्यहाँ नपर्ने साथीले किन परिएन भन्ने कुरा हुन सक्ला, केन्द्रीय समितिमा नपर्ने साथीहरूले किन परिएन भन्ने कुरा हुन सक्ला। तर फेरि पनि यी सबै कुराको बावजुद पनि यो पार्टी एउटा विधि पद्धति र प्रणालीमा नचलाइकन चल्दैन। विधि पद्धति र प्रणालीको पाइपलाइनमा हालेर त्यही सिस्टममा सबै बसेर अगाडि बढ्नुपर्छ र त्यसको निम्ति एक प्रकारको कार्यदल बनाएर हामी होमवर्क गर्छौँ र त्यो कार्यदलले यो अन्तरिम समयावधि खास गरी महाधिवेशनसम्मको निम्ति हामीले सबै सन्तुष्टि असन्तुष्टि लगायतका विषयहरूलाई पनि, वैचारिक कुराहरूलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुराको टुङ्गो हामी यो बिचमा लगाउँछौँ र त्यसैले बनाएको विधि प्रणाली अनुरूप अगाडि बढ्छ।
कहीँ कतै यो स्पिडमा समायोजन भएर अगाडि जान नसक्नेहरू छुटेको छुटै हुने पोजिसन बन्छ अथवा चाहिँ उनीहरूलाई समेट्ने कोसिस हुन्छ?
होइन, समेट्ने कोसिस हुन्छ, किन छुट्ने, छुटाउने कसैलाई उद्देश्य नै छैन। र मैले अहिले पनि सुरुमा भने यो पार्टीभित्रका त यसै पनि सबैलाई चाहिँ चित्त बुझाएर लिएर जाने कुरा हुन्छ, तर पार्टीभन्दा बाहिर रहेका ल्याउनु पर्नेहरू पनि हामीले चाहिँ कुराकानी, वार्ता, संवाद, छलफल गरेर अरू चाहिँ थुप्रै वामपन्थी प्रगतिशील पक्षधरहरूलाई पनि यो चाहिँ मूलधारमा ल्याउनुको निम्ति प्रयत्न रहनेछ।
कसरी प्रयास होला? नामै लिएको एकजना मान्छेलाई त तपाईँहरूले ल्याउन सक्नु भएन, नेपाल कम्युनिस्ट पार्टी भन्ने त बनाउन सक्नु भएन, पार्टीलाई अन्डरलाइन बनाउनु भयो।
होइन, उहाँहरूसित पनि कुरा हुन्छ, उहाँहरू पनि त्यति सजिलो त हुनुहुन्न। उहाँहरूले चाहिँ अब इतिहासको यो आवश्यकतालाई बुझ्नुहुनेछ, त्यो कानुनी हिसाबले मात्रै बनाएको हो र यत्रो पार्टी भइसकेपछि यो कम्युनिस्ट पार्टी कुन हो भन्ने कुराको परिचयको हिसाबले खालि निर्वाचन आयोगको प्राविधिक जटिलताका कारणले त्यो गरिएको हो। आम मान्छेले, लोकले बुझेकै छ, स्थापित के छ, के हुनेवाला छ भन्ने कुरा पनि सबैले बुझेकै छन्, रियालिटी के हो भन्ने कुरा पनि बुझेकै छन्। त्यस कारणले कानुनी हिसाबले मात्रै त्यो गरिएको, सम्भवतः कानुनी हिसाबले त्यो फुकाउनुको निम्ति उहाँहरूसँग पनि त्यो कुरा हुन्छ।
अब हामी अलिकति फरक प्रसङ्गमा कुरा गरौँ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। पार्टी राम्रो हुनेछ हामी आशा गरौँ। सरकारको नीति तथा कार्यक्रम भोलि आउँदैछ, बेसिकल्ली केमा चाहिँ आधारित भएर आउँदैछ?
अब प्रारम्भिक होमवर्क हुँदैछ। अब यो सामान्यतया निरन्तरता होइन, यो राज्य निर्माणको संविधान व्यवस्था भए अनुरूपको पछिल्लो अवस्था हो। राजतन्त्रको अन्त भइसकेपछि नयाँ व्यवस्था सुरुवात गर्ने कुराको सम्बोधन हुने गरी नीति तथा कार्यक्रम आउनुपर्छ। हिजो पनि संसदीय दलको बैठकमा त्यही विषयको उठान भएको छ, हामीले सुझाव दिएका छौँ र जनताले अनुभूति गर्ने गरी केही राज्यमा यो अध्यायबाट नयाँ कामको सुरुवात भयो भन्ने गरी चाहिँ नीति तथा कार्यक्रम चाहिँ तयार गरौँ भनेर हाम्रो प्रधानमन्त्रीलाई हामीले सुझाव पनि दिएका छौँ। आशा छ त्यस्तै प्रकारको सम्बोधन हुनेछ।
हल्ला अर्कै चलिरहेछ, लोकप्रिय चाहिँ के अरे कुरा गर्ने र दीर्घकालीन कुरामा चाहिँ कम जोड दिने खालेको होमवर्क हुँदैछ, त्यस्तो खाले पाक्दैछ भनेर हल्ला गर्छन्।
यस्तो नहोस्, अब यो सबैतिरबाट केही न केही कामको सुरुवात होस् भनेर टिप्पणी हुनुलाई त्यसलाई सकारात्मक एउटा अभ्यासको रूपमा लिनुपर्छ। तर फेरि पनि हल्लाले होइन कि कामले नै केही कुरा देखाउनुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी ओली एउटा त्यस्तो ऐतिहासिक ठाउँमा हुनुहुन्छ नेपालमा, अवसरमा उहाँले आफ्नो जीवनकालमा यति धेरै शक्तिशाली भएको विगत पनि थिएन र आफ्नै जीवनकालबाट केही नयाँ कामको सुरुवात गर्नुको निम्ति उहाँले चाहिँ कुरामा मात्रै होइन, काममा, व्यवहारमा त्यो कुराको पुष्टि हुने गरी नयाँ कामको सुरुवात गर्नुहुनेछ। त्यो कुरा पनि हामीले उहाँलाई भनेका छौँ।
यति बेला प्रमुख प्रतिपक्षी दलसँग तपाईँहरूको चाहिँ आशा के हो?
अब आलोचनात्मक समर्थन, उहाँलाई आलोचना गर्नलाई अधिकार छ, प्रतिपक्ष भनेको आलोचना गर्ने, खबरदारी गर्ने कुरा हो। लोकतान्त्रिक प्रणाली अनुरूप चाहिँ सत्ता पक्ष प्रतिपक्ष हुन्छ, प्रतिपक्षले खबरदारी गरिरहन्छ र अनावश्यक रूपमा विरोध गर्नुभन्दा पनि विकास, समृद्धि र सुशासन देशका साझा एजेन्डा भएको हुँदाखेरि त्यो विषयमा प्रतिपक्षीहरूको रचनात्मक सहयोग, सुझाव र सहभागिता पनि ठिक छ, उहाँले आलोचना गर्न पाउनुहुन्छ, तर त्यो भूमिकामा प्रतिपक्ष उठ्नुपर्छ, त्यो नै हामीले अपेक्षा गरेका छौँ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य देवेन्द्र पौडेल। आजलाई कार्यक्रम यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।
सन्दर्भको।